हजुर, जय मसीह। तपाईसँग म एउटा कुरा गर्नु साह्रै मन लाग्यो। के भन्दाखेरि आज तपाईँको जीवनमा धेरै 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 दुःख तकलिफ होला, तपाईँको जीवनमा अशान्ति होला, तपाईँको परिवारमा अनेकता होला, मेलमिलाप छैन, आफ्नो श्रीमती आफ्नै जीवन जिरहेको छ, श्रीमान आफ्नै जीवन, तपाईँ गाउँ समाजमा थिचोमिचोमा पर्नु भएको होला, इभन तपाईँ ऋणमा हुनुहुन्छ होला, इभन तपाईँको परिवारमा झगडा होला, हजुर तपाईँलाई गाह्रो परिरहेको होला, तपाईँलाई रोग बिमारले पक्रेको होला, इभन यस घडी तपाईँ ऋणमा हुँदै जाँदै गर्दाखेरि तपाईँको घरमा आफ्नो खानुको लागि भोजन नहोला, तपाईँलाई साह्रो परिरहेको छ यस समय भने म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु। तपाईँले यो आफ्नो जति पनि जीवनमा घटिरहेको घटना, जति यो दुःख तकलिफहरू तपाईँले झेलिराख्नु भएको छ, हो मान्छेको जीवनमा आउँछ यो कुरो, सामना गर्नुपर्छ यसलाई, योसँग हामी लड्न त लड्नुपर्छ। तर तपाईँको जीवनमा यो कुरो आउँदै गर्दाखेरि तपाईँले आफ्नो छिमेकीलाई, आफ्नो साथीलाई, इभन तपाईँ विश्वासी हुनुहुन्छ भने आफ्नो मण्डलीको तपाईँको पास्टरलाई, चाहे एल्डर्स चाहे विश्वासी, आफ्नो जीवनको दुःख तकलिफ, आफ्नो जीवनको तपाईँमा जीवनमा घटिरहेको घटनाहरू नबताउनुहोस्। मानिसलाई जब हामी बताउँछौँ भने मानिसले एक कान, दुई कान, तीन कान हल्ला फिजाइदिन्छ, अनि तपाईँको कमजोरीहरू पक्रिन्छ, अनि तपाईँलाई दबाउनु खोज्छ, तपाईँलाई हेप्नु खोज्छ, अनि तपाईँलाई बदनाम बनाउँछ। हजुर, मानिसको फितरत नै यस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। यो सबै तपाईँको दुःख पीडाहरू, तपाईँ ऋणमा भएको, तपाईँ बिमार हुनुभएको, तपाईँमा अशान्ति, तपाईँको श्रीमतीप्रति त्यो प्रेम नभएको, हजुर श्रीमानप्रति त्यो प्रेम नपाएको, अनेकता झैझगडा परिवारमा, यो कसै व्यक्ति या कसै स्त्री पुरुषलाई नबताउनुहोस्। यदि तपाईँले बताउनुहुन्छ भने उनीहरूले सबै तपाईँको त्यो कुराहरू हल्ला फिन्जाइदिन्छ अनि तपाईँलाई बदनाम गर्छ, अनि तपाईँ अलरेडी बदनाम हुनुहुन्छ। मान्छेलाई तपाईँले बताउनुभन्दा पहिला, मान्छेको अगाडि तपाईँ रुनुभन्दा पहिला मान्छेको अगाडि नरुनुहोस्। यदि तपाईँ मान्छेको अगाडि रुनुहुन्छ भने तपाईँ हाँसोको पात्र बनिनुहुन्छ। उसले तपाईँको सामने बिचरा छन् भन्छ, तर पछि गएर उसले त्यही कुरो 10 दुनियाँ यानि कि सारा गाउँ परिवार सारा संसारलाई नै ढोल्पिदिन्छ। ए त्यो व्यक्ति त यस्तो रहेछ, ए त्यो व्यक्तिको परिवारमा यस्तो अनेकता रहेछ, ए त्यो परिवारमा त ऋणमा डुबेको रहेछ, ए त्यो परिवारमा त श्रीमान श्रीमती अनेकतामा रहेछ, मेलमिलापमा छैन त्यो परिवार। हजुर, तपाईँलाई निन्दाको पात्र बनाउँछ। तर मान्छेको अगाडि रुनु अनि मान्छेलाई भन्नुभन्दा चाहिँ बेस्ट चाहिँ येशू ख्रीष्टलाई भन्नुहोस्, जीवित पवित्र परमेश्वरलाई भन्नुहोस्, जीवित पवित्र येशू ख्रीष्टको अघि तपाईँ रुनुहोस्। किनकि येशूले भन्दछ, हे बोझले दबेका, हजुर हे बोझले दबेका, हे बेसहाराहरू, हे अधर्मी पापीहरू, म कहाँ हौ? म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई उद्धार गर्नेछु। किनकि उद्धारकर्ता येशू मसीह हुनुहुन्छ, जीवनदाता येशू मसीह हुनुहुन्छ। हरेक तपाईँको जीवनमा घटिरहेको दुःख पीडाहरू, असहायताहरू, हजुर ऋणको कुराहरू, परिवारमा अनेकताको कुराहरू सबै येशू कहाँ पोख्नुहोस्। येशूले सबै कुराबाट छुटकारा दिनुहुन्छ, किनकि येशू जीवनको ज्योति हुनुहुन्छ, उहाँको हामी उत्तराधिकार हो। यदि तपाईँ प्रभुमा विश्वास नगर्ने व्यक्ति पनि हुनुहुन्छ भने तपाईँलाई पनि एउटा कुरो, आफ्नो छिमेकीलाई, आफ्नो कसै साथी सङ्गठनलाई, आफ्नो परिवारको व्यक्तिगत जीवनको बारे कहिले पनि तपाईँले नभन्नुहोस्, किनकि तपाईँलाई उनीहरूले हेप्नु थाल्छ, तपाईँको गल्तीहरूलाई उनीहरूले कोट्याउन थाल्छ। हजुर, अनि त्यो कारणले गर्दाखेरि तपाईँले जे गर्नुहुन्छ सो परमेश्वरको अघि गर्नुहोस्, किनकि जीवित पवित्र परमेश्वरले हाम्रो हृदयको कुराहरू जान्नुहुन्छ। मानिसले बाहिरी रूपमा हेर्छ, तर येशूले हाम्रो भित्री रूप हेर्न चाहनुहुन्छ। हजुर, अनि त्यो कारणले गर्दाखेरि यो सन्देश तपाईँहरूले सुन्दै गर्दाखेरि नि तपाईँलाई असल लाग्यो भने नि अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्, किनकि आज यस्तो गाउँ समाजमा, आज मण्डली परिवारभित्र धेरै व्यक्तिहरू भित्रबाट टुटिरहेको छ। कसै श्रीमानहरू भित्रबाट खिन्न टुटिरहेको छ, कसलाई भनौँ, कसरी भनौँ, यो भित्र त्यो गाँठो भएर बसेको कसरी फुकाउ भइरहेको हुन्छ।
कति श्रीमतीहरू त्यस्तै भएर स्त्रीहरू, कसलाई भनौँ कसरी भनौँ। तर म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको त्यो गाँठो भएको कुराहरू मानिसलाई होइन, जीवित पवित्र परमेश्वरलाई बताउनुहोस्। उहाँले सबै कुराको समाधान गर्नुहुन्छ। हुन्छ, यहाँ सबैलाई जय मसीह। यो सन्देश तपाईँलाई भन्दै गर्दाखेरि यो सन्देश यदि मेरो जीवनमा पनि छ भने म मानिसलाई होइन तर येशूलाई भन्नेछु। तपाईँले पनि निर्णय गर्नुहोस् कि मेरो जीवनमा भएको हरेक समस्या, मेरो परिवारमा भएको अमिलदल, झगडा, लडाइँ, हरेक कुरो चाहिँ म मानिसलाई होइन तर येशूलाई भन्नेछु। निर्णय गर्नुहोस्, चाँडै नै निर्णय गर्नुहोस्, येशू कहाँ जानुहोस्, येशूले सबै कुराहरू छुटकारा दिनुहुन्छ। हुन्छ, यहाँ सबैलाई जय मसीह। यो सन्देश असल लाग्यो अवश्य नै हजुर भिडियोलाई सेयर गर्नुहोस्।